यसले यो लाइट बालेर त्यहाँ हाल्ने।
Dancing.
बन्द अफ नेपालमा मात्रै हाल्ने नि।
हालिरह नि। अनि ठिकै भयो त्यो। खै त हिमाल के हो? ए
यसो यहाँ तल नदी खोलामा पुगेर,
अब यहाँ तल गएर फेरि माथि उकालो होला होइन?
तल माथि चाहिँ हामी गरिरहन्छौँ।
नदी खोलामा पुगेर खोला खोलै जाने अनि त्यो सिट
बब्बाल भ्यू, बब्बाल। यस्तो हाइट छ यो, तर दामी छ।
पानी मलाई ए
गाडी चाहिँ ध्वस्त भएको छ फेरि।
गाडी नै ध्वस्त भयो नि।
बाटो चाहिँ अति नै अफरोड रहेछ। रुबी भ्याली राम्रो ठाउँमा पुग्नु गाह्रो छ।
अन्त
पानी आउला हाम्रो सरले चाहिँ फेरि
पानी आउनु
अलि अलि अलि
सही हो,
यो सही हो, यो औषधि। ल हाल्नु, अलि हाल्नु हो। लौरो त्यही फेल पार्नु है तपाईँले।
अलिक पुगेन। हाम्रो गुरुजी त पुरा तनावमा हुनुहुन्छ फेरि।
नभन्दा पिर गुरुजीलाई पऱ्यो।
अँ गाडीले
यस्तो ठाउँमा गाडी ढुट्टु बनाउनु हुने गुरुजी चाहिँ साँच्चीकै गुरुजी, यो गाडीप्रति माया गर्ने गुरुजी हुँदछ।
सही हो, यति चाहिँ हुनुपर्छ कि यस्तो राम्रो गुरुजी पाउनु पनि हाम्रो उहाँको भाग्य कुरो हो।
यस्तो जो यो गाडी साहु धेरै भाग्यमान, धेरै लकी रहेछ।
यति चाहिँ साउलाई पनि चिन्ता हुन्थेन होला।
हो हो, साहु कहाँ साहुलाई चिन्नु भने ए गए जान्छ भन्थ्यो र कहाँ भन्ने।
अँ ठिक, सही हो,
हामी मैले चलाएर आएर म गाडीको ड्राइभरसँग बसिरहेको हुन्छ, ए सर खाल्टा जान्छ नि के हुन्छ र फेरि बन्छ भन्छ, उहाँलाई हुन्छ कि पिर हुन्छ कि भनेर त्यस्तो थियो।
सही हो। उहाँको चलाइ पनि बवालै छ है फेरि।
बबालै छ। ल धन्यवाद है तपाईँ, अरूभन्दा पनि तपाईँकोबाट एउटा सिकियो,
हो
काममा लगाव भन्ने तपाईँको देखियो। ल यो एउटा खानुहोस्,
सही हो।
ल thank you.
यो
यो सेतोवाला खाउँ कि
मेरो फेरि
सेतोवाला खानु होइन, एउटै हो हुन त।
एउटै हो कुरो
हजुर हजुरलाई सेतोवाला खाने
यो मनुष्यदेखि
यो, तर अलि त्यस्तो
मिठो लागेको
तर न ल होइन, अरू चाहिँ उहाँ खानु चाहिँ
त्यस्तो अलि तर
अलि होइन, अलि ठुलो ऊ हुन्छ कि अर्कै हुन्छ हो कि।
नपाके हो क्या, यो नपाके
अब सानोमा खाएको त्यतिखेर त्यही त बेला नभएको कि राम्रो चाहिँ त्यतिखेर
बेला नभएको हो कि
सामान पनि टन्नै भयो यसमा।
उहाँको चलाइ पनि बवाल छ है। ल चलाइ पनि बवाल रहेछ नि।
ल
ल सफा गर्दै हुनुहुन्छ त। मैले यस्तो हिलो अगाडि छापिएको चाहिँ अहिलेसम्म थाहा पाएको थिएन आफूले चलाउँदा पनि यार, यत्रो भयो है। तर आज कसरी अगाडि पुऱ्यो कि अगाडि।
हो माथि माथि हेर्नु त,
होइन। यो यस्तो होला कि यसले चाहिँ अगाडि लगे यसरी यस्तो गरेर उठाएर
अनि
होइन, यो टायर यस्तो थियो कि, यो टायर मैले यस्तो काटेको थिएँ होइन, अनि यस्तो यस्तो फालेको कि
यता ए अँ फेरि पारे हो।
ए तपाईँले क्विक सार्प हान्यो, तपाईँले सार्प टर्न हान्यो, पुरै हिलो नि अगाडि।
यस्तो क्विक टर्न हानेँ मैले, अनि त्यहाँबाट त्यो फ्यात्त
अनि
क्विक टर्न
एकदम सार्प भयो, ल्याएर हान्दियो नि त, ढुङ्गा थियो त्यहाँ।
अनि फस्छ फेरि, अनि त्यहाँबाट त्यही भएर कि।
चले तु चले, यस्तो हाइट के अब। कहिलेकाहीँ मान्छेले नेपाल सानो छ भन्दा मलाई अचम्म लाग्छ, जता गयो होइन पहाडै पहाड छ, यस्तो छ, कहिले नटुङ्गेला जस्तो छ है।
हो त
ओ my God, बाटो
यो चाहिँ सबै यहाँ चाहिँ
यो रियल एडभेन्चर फिल भइरहेछ।
यो चाहिँ वाइल्ड एनिमल पाल्ने ठाउँ हो क्या यतिर, यो मान्छे बस्ने ठाउँ होइन यतिर।
ए अँ
यो मान्छे सबै तल राखिदिएर यस्तो ठाउँमा यति लगानी गर्नु भन्नु त मान्छेलाई
हजुर, ओ my God, ओ my God. पारी कुन गाउँ होला सर है?
ए कस्तो हो
तिब्बत?
ए तिब्बत हो क्या
ए हो र? ए अँ, त्यही भएर नाम पनि चिङ होम लाफाङ के फेरि त्यही भने नाम सबै त्यस्तै त्यस्तै छ।
यो तिब्बतको नाम हो क्या। केरुङ त्यो हो क्या
यो पहाड उता पछाडि चाहिँ सर?
ललित हिमालको मात्रै राख्ने त्यो थियो नि त, उतार उतार आउने मान्छे भागेर आएर यहाँ आयो बसिरहेको छ।
अँ ए
सबै एकतिरको मान्छे सबै।
ऊ हो भन्ने मान्छेले त बाटो त फेरि राम्रै छ भन्छ है, कस्तो छ त नि बाटो भन्दाखेरि ए फिलिलिली जान्छ।
कस्तो हुन्छ
बिहानी उठ्ने बित्तिकै हिमाल देख्नु पर्यो।
पछाडि भिर्ने भएन, पछाडि भिर्ने
गरेको छ
तामाङ गीत
रुबी भ्यालेज। ए ए हो,
माथिबाट चाहिँ लिँदा त लिनु न, कुन कुन हुन्छ।
यस्तो दामी। गणेश हिमालको काखमा छौँ अहिले हामी। आज चाहिँ गाडी चेन्ज है, त्यो अर्को गाडी चाहिँ पुरानो भए पनि सस्पेन्सन चाहिँ खासै राम्रो रहन्छ, हल्का ज्यान चाहिँ दुखायो। बाटो त राम्रै, तर एक दुई ठाउँमा चाहिँ अलि अति नै अफ रोड छ। अझ यस्तो ठाउँमा चाहिँ अझ डट बाइकहरूमा चाहिँ आउँदा चाहिँ अझ एडभेन्चर फिल हुन्छ जस्तो लाग्यो, मजा पनि होइन। अनि गाडीहरू चाहिँ फोर व्हिलै चाहिँदो रहेछ होइन, अझ लो क्लियरेन्स, ग्राउन्ड क्लियरेन्स भएको चाहिँ कामै छैन। अझ हाम्रो अर्को गाडी चाहिँ उतै बस्यो, हामी अस्ति आएको चाहिँ। तपाईँहरू नि यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ अति नै रमणीय छ होइन। अझ हामी माथि नै पुग्न त अझ बाँकी नै छ। राम सर, हामी अझ कतै कता जान्छौँ सर? अझै देखिन्छ त्यो त डाँडा देखिन्छ,
हामी यो गणेश हिमाल यो उ त्यो सेतु त्यहाँबाट उता उ त्यो डाँडामा पुग्छौँ सर, त्यो डाँडा पास गर्छौँ हामी।
त्यो पास गर्ने अझ।
त्यो पास हो, पास अनि पास त्यहाँ।
ओके, हाम्रो राम सर हुनुहुन्छ, एकदमै मकै एकदमै
नमस्कार हजुर, म मकै चपाउँदैछु, मकै भटास बोल्न अलिक गाह्रो भयो।
र उहाँ चाहिँ एकदम इन्सपायरिङ पर्सनालिटी भएको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ किताब एउटा रहेछ, आधा शताब्दी होइन त सर, एकदमै त्यो टाइटलै मलाई एकदमै अति मन पऱ्यो हो, त्यो पनि म पढ्नेछु।
आदर्श तपाईँ
उहाँको जर्नी चाहिँ एकदमै इन्सपायरिङ छ, एकदमै सुन्दा चाहिँ मैले त्यस्तो लाग्यो, पढ्दा चाहिँ अझ म गराइमा पुग्नेछु होइन। ठिक छ। रुबी भ्याली, उहाँ चाहिँ आफ्नो जन्मेको ठाउँलाई चाहिँ
प्रमोसन कसरी गर्न सकिन्छ भनेर हामी यहाँ आएका छौँ।
कसरी गर्न सकिन्छ एकदमै आएका छौँ सुट होइन, रुबी भ्याली सङ छ होइन, अति नै दामी छ यो ठाउँ चाहिँ। तर जहाँ गाह्रो हुन्छ त्यही होइन, त्यही राम्रो चिजै हुने हो कि फेरि होइन।
त्यहीँ राम्रो हुन्छ हो, जहाँ गाह्रो हुन्छ त्यहीँ राम्रो हुन्छ।
यात्रा चाहिँ थोरै कठिन चाहिँ हुन्छ, तर त्यो कठिन पार गरेपछि चाहिँ यस्तो यस्तो सुन्दर दृश्य हेर्न सकिन्छ।
हुन्छ
यहाँ हाम्रो अर्को दाजु पनि हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ हाम्रो उहाँ दाजु चाहिँ,
नमस्कार, म मकै खाँदैछु।
तपाईँ मकै खाँदै हुनुहुन्छ एकदमै। मलाई उहाँको धेरै चलचित्रमध्ये एउटा चलचित्रको म नाम लिन चाहेँ, दुई मुटुको टक्कर।
बुढी
मैले त्यो फिल्म हेरेँ दाजु
छ त त्यहाँतिर खबर
जमानामा। ओके, र यो म गाडी चाहिँ है, यो पछाडिको साबेल चाहिँ बहुत दामी लाग्छ कि। गाडी चाहिँ फस्यो,
ब्याक ब्याक माथि नचढेर ब्याक हुँदै यता गयो।
त्यहाँ गर्दाखेरि उता पनि पऱ्यो क्या, पल्टाउनु पऱ्यो।
यो त धगाल्नु त मान्छे बसी धगाल्दा र ऊ गरेर ठिक हुन्छ।
धकाल्ने हो यसलाई। अब भोलि आउँदैन हुन्छ नि।
यो ढुङ्गा
जिन्नु
राइट बाटो अनि यस्तो रहेछ त नि। ओहो, यो ढिस्को त अलिक डेन्जरै हुन्छ त।
गाडीहरू ल्याउनु हिरोहरूले। अब हामी त काम सुरु गर्छौँ।
डिलमा लाँदा है।
ठोकिन्छ कि
राइट। ए अँ, बोलेरो नि बोलेरो, कहिल्यै नबिर्सन सक्ने यात्रा रह्यो यो चाहिँ। हैट, बाटो रस्ता छ। ओहो, कस्तो राम्रो भ्यू। तर यहाँ चाहिँ सास फेर्न नि गाह्रो भयो जस्तो हुँदो रहेछ। हाइट 38-40 हाइटमा छौँ लगभग।
ग्यास्ट्रिक हो यो हाइको होइन बहिनी नानु।
चिसो लगभग यो कालिन्चोककै हाइट है। तर मलाई त्यहाँ जाँदाखेरि चाहिँ यो सास फेर्न गाह्रो जस्तो त हुन्थेन, तर यहाँ चाहिँ हल्का भयो। तातो पानी रहेछ सर, तातो पानी रहेछ।
मैले त बहिनीलाई ल्याइदिएको।
ए ओके ओके।
ब्याक गरेर एक राउन्ड
बस्ने चाहिँ यहाँ चाहिँ बत्ती पनि छैन होला है।
बहिनीलाई गाह्रो
छैन नि।
यता हो, यता हो। जति राम्रो ठाउँ त्यति पुग्न बहुत गाह्रो। यो ठाउँमा चाहिँ बत्ती चाहिँ रहन्छ सोलरबाट। है यस्तो छ आजको हाम्रो सुत्ने ठाउँ। हाइट गाह्रो भयो जस्तो भयो मलाई त सास फेर्न पनि। 50% wow. Yes, yes, दादा, yes, yes.
50%, yes, 50% yes.
यस्तो चिसोमा पनि कस्तो टिकिरहेछ। ओ नो, चौरी सर, के चौरी रहेछ भन्नु त एकचोटि बोलाउँदा त्यसलाई।
यो लोकल, यो मिक्स मिक्स हो।
मिक्स हो यो।